साथीहरू, सुजन गिरी ब्लग्समा तपाईहरुलाई एकदमै स्वागत छ है साथीहरू। साथीहरू, आज चाहिँ म यो चिसो अथवा जाडो बढे सँगसँगै बङ्गुरको खोरमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के छ हैन, उनीहरूलाई चाहिँ कसरी कसरी केयर गर्न सकिन्छ अनि हामीले विशेष ध्यान दिनुपर्ने कारणमा कुराहरू चाहिँ के के हो यो जाडोमा, अनि हामीले केसँग चाहिँ एकदमै डराउनुपर्छ यो अवस्थामा, यो जाडोको अवस्थामा हैन, अनि हामीले दैनिक जस्तो केलाई चाहिँ फलोअप गर्ने भन्ने कुरामा चाहिँ विशेष गरेर म आज केही बताउन गइरहेको छु साथीहरू। भिडियो अन्तिमसम्म हेरेर पक्कै पनि तपाईँलाई पनि एकदमै उपयोगी टिप्सहरू अथवा सुझावहरू हुनसक्छ। अन्तिमसम्म हेरेर पक्कै पनि सहयोग गर्नुहोला है त साथीहरू। सर्वप्रथम त हामी कुरा गरौँ चिसोमा के केबाट रोग जोगिने हैन, रोग के कारणले लाग्छ चिसोमा साथीहरू। सम्भवतः हामीले हाम्रो गेट बङ्गुरको खोरको गेट अगाडि चाहिँ अनिवार्य रूपमा चुनाको अथवा आवत जावत इन आउट हुँदाखेरि चाहिँ हामीले चप्पल अथवा भनौँ बुट अथवा जुत्ता जे युज गर्नुहुन्छ त्यसलाई चाहिँ हामीले राम्रोसँगले किचेर हैन, राम्रोसँगले भनौँ न त्यसको कि डिसइन्फेक्सन अथवा कीटाणु बाहिरको कीटाणु चाहिँ भित्र नआउने गरी चुनामा राम्ररीसँगले पैतलाले अथवा त्यो जुत्ताको बुटको चप्पलको पैतलामा चाहिँ राम्ररी चुनाले चाहिँ एक हिसाबले छ्याप्प हुने हिसाबले हैन, कीटाणु मर्ने हिसाबले त्यो गरेर आउनु चाहिँ अनिवार्य छ। पहिलो कुरो त्यो चाहिँ जतिखेर पनि हुन्छ, गर्मीको बेलामा पनि त्यो चाहिँ गर्न सबैभन्दा पहिलो प्राथमिकता त्यही नै हुन्छ। तपाईँहरूसँग स्प्रे छ भने स्प्रे पनि युज गर्न सक्नुहुन्छ हैन, भनौँ न भिर्कोन लगाएर त्यो स्प्रे पनि युज गर्नुपर्छ। अनि सँगसँगै साथीहरू जुन प्यासेज रहेको छ त्यो हिँड्ने अथवा दाना ल्याउँदाखेरि तपाईँले गाडीमाबाट ल्याउनुहुन्छ अथवा केबाट ल्याउनुहुन्छ हैन, त्यो हिँड्ने डुल्ने बाटो हुन्छ जुन प्यासेज हुन्छ दुईपट्टि बिचको ग्यापको, त्यो प्यासेजलाई पनि हामीले दैनिक जस्तो सम्भव भएन भने पनि दिन बिराएर चाहिँ हामीले फिनेलहरू प्रयोग गर्ने हैन, अनि फिनेल लाएर पानीले धोइदिने अथवा भनौँ वाइपर लाएर हामीले सुक्खा राख्ने हैन, त्यो पानी एकचोटि पानी छर्किदिने अनि पानीमा चाहिँ हामीले सरसँगले फिनेल युज गरेर त्यो वाइपरले चाहिँ त्यो प्यासेज अगाडि अथवा भनौँ पछाडि दुईपट्टि नै फिनेल चाहिँ युज गऱ्यौँ भनेदेखि सबैभन्दा राम्रो उपाय हुन्छ हामीलाई बङ्गुरको। कस्तो हुन्छ भने यो जाडोमा चाहिँ ओसिलो भएको कारणले गर्दाखेरि बङ्गुरको खुरमा चाहिँ म्याक्सिमम् समस्या आउने देखिन्छ हैन। त्यसले गर्दाखेरि त्यो खुरमा चाहिँ समस्या नआओस् भन्नको कारणले हामीले त्यो पछाडिको भाग जुन बङ्गुर बस्ने पछाडिको भाग हुन्छ त्यो भाग र बङ्गुर बस्ने भागलाई चाहिँ हामीले प्रायः जसो सुक्खा राख्यौँ भने चाहिँ धेरै नै राम्रो हुन्छ है साथीहरू। त्यसले गर्दाखेरि सुक्खा राख्न पनि अनिवार्य रूपमा चाहिँ जरुरी छ। अनि तपाईँले त्यो पछाडिपट्टि चाहिँ भिर्कोमा यसले चाहिँ तपाईँले स्प्रे गरिदिनु भयो भने त्यो पनि बेटर हुन्छ है, धेरै राम्रो हुन्छ साथीहरू। त्यसमा पनि तपाईँहरू एकदमै भनौँ न चासो देखाउनु होला अथवा एक्टिभ रहनु होला, किनभनेदेखि बङ्गुरलाई एकचोटि खुट्टामा चाहिँ घाउ भइसकेपछि बङ्गुर रिपेयर हुन अलिकति गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भनेदेखि यो हेभी भएको कारणले त्यसको त्यो छिटो चाहिँ खुट्टा खुर चाहिँ जाति नहुन सक्छ। त्यसले गर्दा किनभने वेट ज्यादा भएकोले फेरि भनौँ न गिजगिज हुने हैन, नउभाउने, सुक्खा नहुने, जतिखेर हिलो हुने, त्यस्तो समस्याले गर्दाखेरि चाहिँ एकदम छिटो चाहिँ जाति हुँदैन र किरा पर्ने यस्ता विभिन्न प्रकारको समस्या हुन्छ। एटलिस्ट रिपेयर भए पनि लामो समय लाग्छ। त्यसले गर्दा यो झन्झटबाट चाहिँ तपाईँ मुक्त पाउनलाई पछाडिको भाग चाहिँ सफा राख्नुभयो अनि चुनाहरू प्रयोग गर्नुभयो भनेदेखि धेरै राम्रो हुन्छ। अनि दोस्रो कुरो, जोसुकै मान्छेहरूलाई पनि तपाईँले डाइरेक्ट भित्रबाट चाहिँ नआउनु, आफ्नो फर्ममा चाहिँ पस्न नदिनु होला है, किनभने उहाँहरू चाहिँ विभिन्न फर्ममा विभिन्न गाई बस्तु गोठाला हैन, अथवा भनौँ विभिन्न होटलहरू हुँदी बसेर मान्छे विभिन्न धेरै मान्छेसँग चाहिँ एक प्रकारले टच भएर हैन चाहिँ आउनुभएको छ अथवा अर्को फर्मबाट एउटा फर्ममा आउनु भएको छ भनेदेखि यस्तो प्रक्रिया चाहिँ के हुन्छ भन्दा एउटाको फर्मको रोग अर्को फर्ममा पनि जान सक्छ। त्यसले गर्दाखेरि चाहिँ धेरै नै सतर्क हुनुपर्छ। भरिसके चाहिँ आफ्नो स्टाफ अथवा जो काम गर्छ बङ्गुर फर्ममा त्योदेखि बाहेक चाहिँ भरिसके अलिकति फर्मभित्र आइसक्दाखेरि चाहिँ विभिन्न जैविक अथवा भनौँ हामीले सामान्यतः अपनाउनु पर्ने सतर्कताहरू चाहिँ अपनाउनु एकदमै जरुरी हुन्छ है साथीहरू। त्यसले गर्दा पनि यी अन्तिम भनौँ न भरिसके हामी मान्छेलाई इन आउट हुन नदिउँ हैन, भित्र जोसुकैलाई धेरै ठुलो सङ्ख्यामा नपसाउँ। यदि पसाउनै परेछ भने सतर्कताहरू अपनाएर न्यूनतम सतर्कताहरू अपनाएर पसाउन चाहिँ धेरै उपयोगी हुन्छ र केही हदसम्ममा हामी चाहिँ रोगबाट अथवा भनौँ यो भनौँ न भाइरसबाट चाहिँ हामी।
धेरै सतर्कता अथवा बच्न सक्छौँ है साथीहरू। त्यसले गर्दा पनि हामीले चाहिँ मान्छेहरूसँग अलिकति बस्नु जरुरी छ। अनि सँगसँगै साथीहरू यो जुन बङ्गुरको बच्चाहरूलाई अथवा माउलाई चाहिँ हामीले जति सक्दो अहिले चाहिँ न्यानो चाहिँ एकदमै बनाउन जरुरी छ। धेरै जस्तो चाहिँ तपाईँको परालहरू हामीले चाहिँ कतिपय साथीहरूले चाहिँ पराल 2-3 दिन होइन 3-4 दिनमा फेर्दाखेरि त्यो पछाडिको भागमा त्यो जुन त्यो पराल बसेको हुन्छ पछाडि पछाडि मुनि मुनि चाहिँ सेतो खालको किरा पनि भेटिएको हुन्छ होइन। त्यो सेतो खालको किराले चाहिँ एक प्रकारको दुर्गन्ध जस्तो होइन, अनि बङ्गुरमा चाहिँ एक प्रकारको धेरै नै छिटो जस्तो अलिकति घाउ छ भनेदेखि त्यसमा इनकेस त्यो पऱ्यो भने चाहिँ त्यसले छिटो फैलाउने भएको कारणले गर्दा हामीले सम्भवतः दैनिक जसो चाहिँ हामीले त्यो परालहरू चेन्ज गरौँ अथवा सुकेको पराललाई चेन्ज नफाले पनि होइन, त्यो हिलो पराललाई चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ चेन्ज गर्नुपर्छ। अथवा तपाईँसँग धेरै पराल स्टक छैन भनेदेखि त्यो पराललाई सुकाएर हामीले भनौँ न मजाले सुकिसकेपछि फेरि रियुज गर्न सकिन्छ है साथीहरू। पराल होस् अथवा जुटको बोरा होस् होइन, त्यो पनि अनिवार्य छ। अनि सँगसँगै कस्तो हुन्छ भने बेलुका र बिहान पखा अथवा राति चाहिँ एकदमै जाडो बढ्ने हुन्छ, त्यसले गर्दाखेरि हामीले 150-200 वाटको बलहरू चाहिँ मिनिमम त्यो विशेष गरेर बच्चाहरू सानो भर्खरै जन्मिएका होइन, अनि दानामा नलागेको बच्चाहरूलाई चाहिँ हामीले 150देखि 200 वाटको होइन बलहरू चाहिँ त्यो जुन गर्मी आउनको लागि तताउनको लागि युज गऱ्यौँ भने पनि धेरै राम्रो हुन्छ, बच्चालाई ग्रोथ आउनको लागि धेरै राम्रो हुन्छ। र जुन डल्लो पर्ने एउटा हुन्छ होइन, अनि जुन डाइरिया हुने चान्सेसहरू बढी हुन्छ त्योबाट पनि हामी केही हदसम्ममा चाहिँ जोगिन सक्छौँ होइन। बङ्गुर चाहिँ बच्चामा चाहिँ मर्ने अथवा एक प्रकारको झुसिलोपना आउने त्यो चाहिँ हुँदैन है। त्यसले गर्दाखेरि हामीले बङ्गुरको खोरमा अथवा विशेष गरेर चिसो हावा चाहिँ डाइरेक्ट पस्न नदिनलाई प्लास्टिक प्लस बलको युज गर्नु चाहिँ धेरै धेरै उपयोगी हुन्छ होइन। हामीले प्लास्टिक पनि युज गर्ने वरिपरि बेराको लागि होइन, बार्नेको लागि, र सँगसँगै बलहरू हिटिङ बलहरू पनि प्रयोग गर्न सकिन्छ ताकि तापक्रम जुन फर्ममा चाहिँ तापक्रम बढाउनलाई साथीहरू। अनि जस्तो त्यो नालीहरू हुन्छ होइन, हाम्रो जुन पानी पखालिएको पानीहरू त्यसमा पनि हामीले चाहिँ फिनेल सँगसँगै फिनेल बगाइदियौँ भनेदेखि चाहिँ एक प्रकारको किटाणुहरू चाहिँ होइन जम्मा हुनेहरू चाहिँ हुँदैन। त्यसले गर्दा यो जुन पखाल्दाखेरि पखाल्नु अगाडि हामीले एक सीमित ठाउँमा चाहिँ अलिकति फिनेल हालिदियौँ भनेदेखि होइन, एक पावा आधी लिटर कति एक ठाउँमा हाल्यो भने त्यसले चाहिँ पखालेर सरर लिएर जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले सबैतिर छरिराख्नु पनि पर्दैन, जहाँ मेन ठाउँ हो सबैतिरको सङ्कलन हुने त्यहाँबाट लाउनु भयो भनेदेखि सबैतिर भ्याउँछ है। त्यो तरिकाको पनि हामीले सहज तरिकाले तपाईँसँग टाइम छैन भने सीमित एक ठाउँमा राखिदिनु भने त्यसले चाहिँ पानीले सबैतिर लाने हुन्छ, त्यसले गर्दाखेरि सहज हुन्छ है साथीहरू। अनि स्प्रे पनि अलिकति यो जाडोको मौसममा चाहिँ भिरकुन एस चाहिँ हामीले एकदमै धेरै बङ्गुरको खोरमा स्प्रे गर्नु चाहिँ जरुरी छ है साथीहरू। किनभनेदेखि यो स्प्रे चाहिँ एक प्रकारको बङ्गुरको चाहिँ भनौँ न इम्युनिटी पावरै बढाउँछ यसले चाहिँ, किनभने बङ्गुरा रोग नलागेपछि एक प्रकारले डह्रो हुन्छ होइन, त्यसले गर्दाखेरि रोगसँग लड्ने क्षमता चाहिँ अटोमेटिक बढ्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ हामीले विभिन्न कुराहरूमा चाहिँ भनौँ न साना सुन्दा साना साना कुराहरू, सानो नर्मल कुरा, तर यसले चाहिँ धेरै चाहिँ इफेक्टिभ कुराहरू हुन्छ होइन। त्यसले गर्दा यिनीहरू सँगसँगै अब हामीले चाहिँ दानामा पनि धेरै, किनभने जाडो बढिसकेपछि यिनीहरूलाई भनौँ न डाइजेस्ट गर्न अलिक बढी यिनीहरूलाई चाहिँ गर्मीको तुलनामा चाहिँ दाना अलिक धेरै खाने हुन्छ, त्यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ प्रोटिन अति नै चाहिन्छ जाडोमा चाहिँ होइन। विशेष गरी झन् माउ भनौँ न दुध दिने माउ छ भनेदेखि त झन् त्यसलाई त हाई प्रोटिन चाहिन्छ, किनभनेदेखि बच्चाले पनि अति नै दुध खान्छ होइन, अनि माउले दुध मात्रै खायो भने माउले दाना ठिक्क मात्रामा पायो भने हामीले जति कन्ट्रोलले दिन्छौँ त्यो मात्रै दियौँ भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि त्यसलाई बच्चा माउ चाहिँ लुते हुँदै जान्छ होइन, अनि दोस्रोचोटिलाई चाहिँ तपाईँलाई समस्या पर्छ। त्यसले गर्दाखेरि बच्चा माउ जुन माउको बच्चासँगको माउ छ त्यसलाई चाहिँ अलिकति डोज बढाएर अनि जौ मकै होइन यस्ता विभिन्न प्रकारको चाहिँ पोषिलो तत्त्वहरू अनि तपाईँको क्याल्सियमहरू चाहिँ हामीले एक्स्ट्रा एडेड गरेर चाहिँ दियौँ भनेदेखि चाहिँ बङ्गुरको माउलाई पनि धेरै सहज हुन्छ। त्यसले गर्दाखेरि साथीहरू बङ्गुरलाई चाहिँ पोसिलो खाना सँगसँगै एकदमै राम्रो खालको पोषिक तत्त्व चाहिँ अहिले जुन जाडोमा चाहिँ आवश्यक हुन्छ। सम्भवतः यो यस्ता कुराहरू चाहिँ मैले नर्मल कुरा हो, तर पनि के भनिराखेको होला भन्ने कतिपय साथीहरूलाई पनि। तर साथीहरू यो एकदमै जुन कस्तो छ भने कतिपय साथीहरूले चाहिँ मेरो 10वटा 12वटा बच्चा छ तर माउ चाहिँ सुतेको ठाउँमा उठ्दै उठेन, पछाडिको भाग उठाएन भन्ने कुराहरू समस्या। त्यो चाहिँ के भन्दाखेरि क्याल्सियम यो जो जस्तो दुध बढी खान्छ नि साथीहरू बच्चाले, 10वटा 12वटा हुन्छ, त्यो बच्चा माउ अटोमेटिक कमजोरी हुन्छ। त्यसको जुन घुँडाहरूमा चाहिँ त्यो क्याल्सियमको मात्राहरू सकिएको हुन्छ, किनभने दुधले चाहिँ फोस्फोरसहरू यस्ता विभिन्न चिजहरू चाहिँ आइरन, फोस्फोरस, क्याल्सियम होइन, भिटामिनहरू सबै दुधको माध्यमबाट चाहिँ बच्चालाई जाने भएर माउ चाहिँ कमजोरी हुन्छ। त्यसले गर्दाखेरि यस माउलाई एक्स्ट्रा भिटामिनहरू दिनुपर्छ, यदि इन्जेक्सनबाट भयो होस् या अथवा भनौँ न ओरलबाट होस् होइन, यसरी जसरी भए पनि हामीले चाहिँ माउलाई चाहिँ पोसिलो तत्त्व हरेक चिजबाट चाहिँ उसलाई भरिपूर्ण हुने टाइपले चाहिँ हामीले उपलब्ध गराउनुपर्छ है साथीहरू। साथीहरू, तपाईँलाई कुनै गुनासो अथवा कुनै कुराहरू बुझ्न मन छ भने पक्कै पनि कमेन्ट मार्फत जोडिनु होला। अहिलेलाई पनि thank you so much है त।